राजधानी काठमाडौँबाट 886 किलोमिटर सुदूरपश्चिम 7 नम्बर प्रदेश अन्तर्गत बैतडी जिल्लाको पनि पश्चिममा मित्र राष्ट्र भारतसँग सिमाना जोडिएको गाउँपालिका हो पञ्चेश्वर। पूर्वमा बैतडीकै मेलौली नगरपालिका र उत्तरमा दशरथचन्द नगरपालिका तथा दक्षिण पूर्वमा शिवनाथ गाउँपालिका एवं पश्चिममा नेपाल भारत सीमा नदी महाकालीसँग जोडिएको यस गाउँपालिका झण्डै 121 वर्ग किलोमिटरमा फैलिएको छ। साबिकका पञ्चेश्वर, महाकाली, कुलाउ, आमचौरा, रोडी देवल र गिरेगाडा गाउँ विकास समिति मिलाएर बनाइएको पञ्चेश्वर गाउँपालिकाको 6वटा वडामा विक्रम सम्वत 2068 को जनगणना अनुसार करिब 22,000 जनसङ्ख्या रहेको छ। यस पालिकाभित्र मूलत चन्द, भट्ट, भण्डारी, साउद, घटाल, सार्की, मंगोला, जोशी, तिवारी, हलदाल, तिरुवा, महर, लोहार, औजी, पेला, मातर, पुजारा, धामी, टुकुरिया, ओड, सुनुवार, घोटा, कलौनी, बिष्ट र धानुक सहितका जात जातिहरू बसोबास गर्दछन्। चैत महिनामा आफ्ना चेलीबेटीलाई भेट गरी गाउने चैतलो र हुड्को नाच तथा विवाहमा गाइने आकुडो भन्ने छलिया नाच यस गाउँपालिकाको साझा सांस्कृतिक सम्पत्तिको रूपमा रहेका छन्।
डिठ पड्यारो नि है।
गर्मागाड, रोडीगाड, रेजुलीगाड, खेतीगाड, सकरागाड, सटमालागाड र सेरीगाड सहितका खोला नाला र मुहानले प्रशस्त मात्रामा जलस्रोत उपलब्ध गरेको छ भने वनजंगल तथा त्यसमा विचरण गर्ने वन्यजन्तु र चराचुरीलाई जीवन प्रदान गरेको छ। भगवान शिवजीको वासस्थान कैलाशमान सरोवर, शिवजीको जटाबाट बग्ने विश्वास गरिएको महाकाली नदी सहित 5 नदीहरूको संगम पवित्र धार्मिक तीर्थस्थल पञ्चेश्वर महादेवका नामबाट नामाकरण गरिएको छ। यस पालिकामा रहेका पञ्चेश्वर सहित शिवनाथ, देवताल, ग्वालेक केदार, कैलपाल, गणमेश्वर, चौमेश्वर, उदयदेव, चतुर्बाहु, नागार्जुन तथा भगवतीका मठ मन्दिरहरूले यो क्षेत्रलाई नै हिन्दू धर्मावलम्बीहरूको पुण्यभूमिका रूपमा स्थापित गरेको छ। धान, मकै, मधुरो, कोदो, भटमास, जौ, तिल सहितका अन्नबाली र अनार, आँप, केरा, अम्बा, ओखर, मेवा, जामुन, चिउरी, सुन्तला जस्ता फलफूल पाइने यस पालिकाको माथिल्लो लेकाली भेगमा काफल तथा ऐसली समेत प्रचुर मात्रामा पाइन्छ। त्यसैगरी पञ्चेश्वर गाउँपालिकाको वडा नम्बर 3 मा पाइने ढुङ्गाबाट निर्माण गरिएका खरायसी प्रयोजनका लोहरो, सिलौटो तथा जाँतोले यस भेगमै ख्याति कमाएको छ भने सिमेन्ट तथा चुन उद्योगका लागि सम्बन्धित निकायबाट आवश्यक अनुसन्धान हुँदैछ। एउटा स्नातक क्याम्पस, 3वटा कक्षा 12 सम्म पढाइ हुने माध्यमिक विद्यालय र कक्षा 10 सम्म मात्रै पढाइ हुने 6वटा विद्यालयका अतिरिक्त 26वटा आधारभूत विद्यालय मार्फत पठन पाठन भइरहेको छ। सबै माध्यमिक विद्यालयहरूमा इन्टरनेट जोडेर अध्यापन विधिलाई आधुनिक प्रविधि मैत्री बनाइएको छ। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि पालिकामा नयाँ नेतृत्व निर्वाचित भएसँगै आधारभूत विद्यालयको पठन पाठनलाई डिजिटल प्रविधिबाट बालमैत्री वातावरणमा पढाउने व्यवस्था मिलाइएको छ भने यसलाई सबै बालबालिकामा विस्तार गर्ने नीति लिइएको छ।
भाग 1। परिवार। एउटा परिवार बुबा, आमा, हजुरबा, हजुरआमा, काका, काकी, दाजु, भाइ र दिदीबहिनीहरूले मिलेर बनेको हुन्छ।
स्वास्थ्य सेवातर्फ 6वटा स्वास्थ्य चौकी एवं मातृ शिशु स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका 54 जना स्वास्थ्य स्वयंसेविकाहरूले अहोरात्र खटेर सेवा प्रदान गरिरहेका छन्। पञ्चेश्वर गाउँपालिकाको मात्र होइन, सिङ्गो देश र छिमेकी मित्र राष्ट्र भारतको समेत आर्थिक अवस्थामा राम्रो प्रभाव पार्ने बहुप्रतीक्षित नेपाल भारत सीमा नदी महाकालीमा बन्ने पञ्चेश्वर विद्युत आयोजना नेपालतर्फको निर्माणस्थल यस गाउँपालिकामा पर्नु आफैमा गौरवको विषय हो। त्यसका लागि पहिलो पूर्वाधार पञ्चेश्वर आयोजना जोड्ने पहुँच मार्ग पाटन पञ्चेश्वर डबल लेन ग्राभेल सडक कुलाउ हुँदै आयोजना स्थल जोडिँदैछ भने पालिकाका 6वटै वडा कार्यालयहरूमा कच्ची सडक पुर्याइएको छ। ग्रामीण अर्थतन्त्रको प्रमुख आधार कृषि व्यवसायलाई समयानुकूल व्यवसायीकरण गर्दै समृद्ध पञ्चेश्वरका लागि नमुनाको रूपमा पालिका आफैले बहुउद्देश्यीय कृषि पाठशाला सञ्चालनमा ल्याएको छ। यसका अतिरिक्त माटो तथा भूबनौट र वातावरण समेतको अध्ययन गरी सम्भाव्य स्थानहरूमा बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन तथा फलफूल खेती एवं तरकारी खेती समेतको पकेट क्षेत्र विकासका लागि पालिका र उद्यमीहरूका बीच सहकार्यको नीति लिइएको छ। एक पालिका एक बैंकको अवधारणा पूरा गर्न कुलाउमा नबिल ब्याङ्क लिमिटेडले सेवा प्रदान गर्न थालेको छ भने जय महाकाली कृषि बचत तथा ऋण सहकारी संस्था सहित 6वटा सहकारीहरूले बचत तथा ऋण कारोबारका अतिरिक्त उद्यमशीलताको विकास गर्दैछन्। समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नका लागि पालिकाको रोडी देवल बाहेक 5वटै वडाहरूमा प्रहरी चौकी स्थापना गरी नागरिक प्रहरी हातेमालो गर्दैछन्। राष्ट्रिय गौरवको पञ्चेश्वर आयोजना, पालिकाको माटोले बोकेको बहुआयामिक कृषि व्यवसाय, ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका धार्मिक सम्पदाहरू, चुनढुङ्गा सहितका खनिज पदार्थ र उत्तर पश्चिम भएर बग्ने महाकाली सीमा नदी पञ्चेश्वर गाउँपालिकाको समृद्धिको महत्त्वपूर्ण आधार हुन्। यिनै आधारहरूलाई नागरिकको समृद्धिसँग जोड्न अभावै अभाव र अनेकन कठिनाईलाई चिर्दै स्थानीय सरकारको अनुभूतिसहित पञ्चेश्वर गाउँपालिकाको कार्यपालिका र सम्पूर्ण सदस्यहरू तथा स्थानीय प्रशासन र आम पञ्चेश्वरवासी समेत हातेमालो गर्दै अहोरात्र जुटिरहेका छन्। तथापि आफ्नो क्षमताभन्दा माथिको महाकाली नदीमा नेपाल भारत जोड्ने पक्की पुल, उत्तर दक्षिण जोड्ने महाकाली करिडोर तथा विद्युतीकरण र बहुप्रतीक्षित पञ्चेश्वर आयोजना निर्माणको पहिलो आवश्यकता पाटन पञ्चेश्वर सडकलाई कालो पत्रे गरियोस् भन्ने यस भेगकै आम नागरिकहरूको संघीय सरकारसँग साझा माग छ। त्यसपछि समृद्धि हामी आफै ल्याउँछौँ भन्ने पञ्चेश्वरको राजनीतिक नेतृत्वको क्रियाशीलता, दूरदर्शिता र सम्पन्न गरिएका कामहरूको पारदर्शिताको प्रशंसा गर्दै नेपाल भ्रमण वर्ष 2020 को एउटा गन्तव्य पञ्चेश्वर बन्न सकोस्, हाम्रो पनि शुभकामना।